प्रमुख रबिन्द्र सर हजुरको लागि पनि जोरदार तालले सम्मान गर्नुहोला। यसमा पनि परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा शिरभन्दा माथि लागेर जोरदार तालीले सम्पूर्णले सम्मान गर्नुहोला। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा।
जगतकै मालिक, तिनै लोकको सृष्टिकर्ता परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आजको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र सदा सर्वदा आफ्नो कार्यलाई हमेसा पछाडि राख्दै ईश्वरको कार्यमा अग्रसर हुनुहुने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो भजन विभिन्न मिठो धुन बजाएर हामीलाई अझ धेरै उत्साहित बनाउनुहुने म्युजिक सेन्सरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर इन्टरनेटको माध्यमद्वारा हरेक स्थानमा पुर्याउन सफल हुनुहुने क्यामेरा पर्सनमा रहनुहुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी परमेश्वर हुनुहुन्छ, परमेश्वरमा विश्वास गर्ने सन्तानहरूको लागि कुनै पनि समस्या असम्भव छैन भनेर ईश्वरप्रति दरिलो विश्वास बोकेर वचनको लागि यो स्थानमा पाल्नुहुने हजुरहरू सम्पूर्णलाई पनि शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वर परमात्मालाई धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा हाम्रो धैर्यताको बाँध फुटिसक्यो होइन? सर्वशक्तिमान परमपिता परमेश्वरको जीवित क्रियाशील शक्तिशाली वचन खाने समय आएको छ। सबैभन्दा पहिला आफ्नो आत्मालाई एकाग्र गर्नुहोला, किनकि यो हरेक वचनमा हामीले हजुरहरूलाई भन्ने गरेका छौँ कि जब तपाईँको आत्मा सर्वशक्तिमान परमपिता परमेश्वरभन्दा बाहिर छ भने तपाईँले वचन बुझ्न सक्नुहुँदैन। जब तपाईँले वचन बुझ्न सक्नु भएन भने तपाईँको जीवनमा काम गर्ने शैतानलाई तपाईँले निकाल्न सक्नुहुन्न। त्यही भएर सबैभन्दा पहिला हजुरले सर्वशक्तिमान परमपिता परमेश्वरमा आत्मा कनेक्ट गर्नुहोला। जब आत्मा ईश्वरसँग कनेक्ट गर्नुहुन्छ तब परमात्माले यति ठुला ठुला गवाई दिनुहुन्छ भनेर जीवनमा तपाईँले कहिले सोच्नु भएको थियो? अघि मात्रै हामी वचनमा सुन्दै गर्दा, हामीले गवाई सुन्दै गर्दा हिजोको दिनमा कस्तो कस्तो पीडा बोकेर आउने, चारैतिर समस्या खोज्न जानुभएको थियो। तर जता गए पनि, जहाँ गए पनि तपाईँ हाम्रो समस्या, तपाईँ हामीसँग जिउका थियौँ, त्यो समस्याले तपाईँ हामीलाई कस्तो कस्तो गलत निर्णय लिन बाध्य बनाइसकेको थियो। त्यो आज हामी निर्णय लिनेलाई मात्रै थाहा छ। हिजोको दिनमा कतै गएर पनि समस्या समाधान नहुँदा भित्रभित्र कल्पेर तपाईँ हामी अब त मर्न पाए पनि हुन्थ्यो, त्यो विकल्प पनि रोजेको थियौँ। तर सर्वशक्तिमान परमपिता परमेश्वर हाम्रो योजना हाम्रो दाहिनेमा हुनुभएपछि कसको के लाग्छ र? आज उनै ईश्वरले तपाईँ हामीलाई बोलाउनु भयो। हामीले ईश्वरलाई बोलाएनौँ। हामी त ईश्वरको नाम सुन्दा पनि डराउँथ्यौँ, हामी त येशू मसीह भन्दा पनि पर हट्थ्यौँ, हामी त येशू मसीहको नाम सुन्ने बित्तिकै तर्सिन्थ्यौँ, झस्किन्थ्यौँ। आखिर हामीमा सर्वशक्तिमान परमपिता परमेश्वरको आत्मा नहुँदा हामी तर्सिन्थ्यौँ, हामी झस्किन्थ्यौँ। यो कुरा राइट। किन भन्दा तपाईँ हाम्रो शरीरमा चुम्बक झैँ टाँसिएर बस्ने शैतान आत्माले राज गरेर बसेको थियो। त्यही शैतानले हामीलाई मसीहको नाम लिन दिन्थेन। मसीहको नाम लियो भने यो त धर्म हो, यो त यो हो, यो त यो हो भनेर तपाईँ हामीलाई अनेक खालका प्रोपागान्डामा त्यसले फसाइदिन्थ्यो। अनि तपाईँ हामी त्यही पीडा सम्झी सम्झी रुँदै हामी विकल्प खोज्दै भौतारिएर बसेका सन्तानहरूलाई आज सर्वशक्तिमान परमपिता परमेश्वर, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरू सम्पूर्णलाई विश्राम दिन्छु। जब सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँ हाम्रो रोग, तपाईँ हाम्रो पीडा, तपाईँ हाम्रो समस्या, तपाईँ हाम्रो छटपट्टि देखेर वचनद्वारा बोलाउनु भयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरू सम्पूर्णलाई विश्राम दिन्छु। होइन, आज सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँ हामी सम्पूर्णलाई आनन्दले विश्राम दिनुभएको छ। नत्र योभन्दा अन्यत्र स्थानमा जानुहोस्, तपाईँको जात र धर्म सोधेर तपाईँको अलिकति शान्त भएको आत्मालाई पनि फेरि छचल्काइदिनुहुन्छ, फेरि झकझकाइदिनुहुन्छ। अनि म त यहाँको योग्यको रहेनछु भन्ने भाव हामीलाई पर्थ्यो, होइन, सोच विचार हामीलाई आउँथ्यो। अनि हामी कहाँ जाने? यदि मानिसको समूहमा मानिस रमाउन सक्दैन भने मानिस कसको समूहमा रमाउने त? त्यही भएर आज सर्वशक्तिमान परमपिता परमेश्वरले मेरो सन्तान तिमीहरू सर्वशक्तिमान परमपिता परमेश्वरको छत्र छायामुनि बसेर महिमा गर्छौ भने सबैभन्दा ठुलो धर्म त तिमीले जुन भोको पेटलाई खानेकुरा दिन्छौ सबैभन्दा धर्मार्थी त्यसलाई म बनाउँछु। सबैभन्दा धर्मार्थी जसले भोको पेटलाई तृप्त हुने गरी खानेकुरा दिन्छ म त्यसलाई धर्मार्थी बनाउँछु। सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। आज उनै ईश्वरले भन्नुभयो बमोजिम हामी को हुनुहुन्छ भोको, को हुनुहुन्छ प्यासी, को हुनुहुन्छ पीडामा, को हुनुहुन्छ चोटमा। ए परमात्मा परमेश्वर, हरेक दिन मैले हजुरलाई प्रार्थना गर्छु पिता, तपाईँले माग भन्नुभएको छ, मैले तपाईँलाई मेरो पवित्र आत्माद्वारा प्रार्थना गरेर मागे पिता, यो संसारमा कुन स्थानमा, कुन ठाउँमा, कस्तो स्थानमा को कति बिरामी हुनुहुन्छ, कसले कस्तो समस्या भोगेर बसिरहनु भएको छ पिता, म मनुष्य भएको कारण यो सबै कुरा जान्दिनँ। तपाईँ सर्वशक्तिमान सर्वे सर्वा परमपिता परमेश्वर भएर हरेक कुरा जान्दा हुनुहुन्छ। आज मैले तपाईँसँग बुझेर तपाईँले जान्नुभएको पिता तपाईँसँग मागे, कुन दुःखमा को छ, कुन रोगमा को तडपेर बसेको छ पिता परमात्मा सम्पूर्णलाई तपाईँले आज चुनेर तपाईँको राज्यमा ल्याएर यी जीवित क्रियाशील वचनद्वारा तपाईँले हरेकलाई उद्धार गरिसक्नुभयो। आमेन। आज तपाईँ हामीलाई यति फराकिलो आत्मा, यति फराकिलो सोच विचार अनि यति धेरै आत्मीयपना सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभएको, नत्र हामी हिजोको दिनमा कुन स्थानमा गयौँ, कहाँ गयौँ, हामीलाई आफ्नै पीडाले सताइरहेको थियो, आफ्नै ठुलो भनी घमण्डले उतार चढावमा मुछाइरहेको थियो। त्यही भएर सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, साँच्चीकै तिमीलाई परमेश्वरको वचनको आवश्यकता छ, परमेश्वरबाट उद्धार अनि परमेश्वरबाट शान्ति चाहन्छौ भने आफूभित्रको यिनै खराब सोच विचार र यिनै घमण्डका कुराहरू पर राख। के राख्नु पर्यो हामीले ईश्वरभन्दा पर? सबै घमण्ड, सबै फोहोर कुराहरू, अहङ्कारका कुराहरू, यस्ता कुराहरू तिमीले मनभित्रबाट निकालेर फाल्यौ भने अनि तिमीलाई म तिम्रो आत्मा सुहाउने गरी नरम र कोमल हृदय भएको आत्मा भरिदिन्छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुभएको छ। परमेश्वरले जसरी भन्नुभयो त्यसै गरी आज हाम्रो आत्मा सर्वशक्तिमान परमपिता परमेश्वरले कोमल हृदयको बनाइदिनु भएको छ। आज त्यही भएर हामीलाई हिजोको घमण्ड, हिजोको अहमता, हिजोको सबै कुराहरू पर राखेर आज तपाईँ हामी परमेश्वरको आत्मा भएर सोच्छौँ नि, पिता उहाँ पनि म जस्तै दुःखमा हुनुहुँदो रहेछ, पीडामा हुनुहुँदो रहेछ। हे पिता परमेश्वर, मलाई हिजो जसरी चुनेर ल्याएर तपाईँले जीवित क्रियाशील वचनद्वारा चङ्गाई गर्नुभयो, मलाई वचनद्वारा उठाउनुभयो, उहाँलाई पनि उठाउनुहोस् पिता, उहाँलाई पनि तपाईँको जरुरी छ। कसको जरुरी हुन्छ पीडामा परेको मान्छेहरूलाई? सर्वशक्तिमान परमपिता परमेश्वरको अनि उहाँको जीवित क्रियाशील वचनको। जब हजुर हामीले यो साँच्चीकै सत्य अनि जीवित क्रियाशील वचन पायौँ हैन, हेर त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ दन्किनेछ। सबै खराब काम गर्नेहरू, सबै लुटेर खान पल्केकाहरू, सबै गलत सोच बनाएर हिँडेकाहरू, तिनीहरू एक दिन आगोमा भस्म हुनेछन्। सर्वशक्तिमान परमपिता परमेश्वर हामीलाई भन्नुहुन्छ। त्यही भएर आज तपाईँको जति पनि समस्या छ, तपाईँको जति पनि पीडा व्यथा छ, तपाईँलाई हामीले बारम्बार भनेको छ, तपाईँ आफै बोक्ने कोसिस नगर्नुहोस्। तपाईँलाई गरुङ्गो होला, कतै चस्केला, कतै दुख्ला, तपाईँलाई त्यो चस्किने दुख्ने भारी आजबाट सर्वशक्तिमान परमपिता परमेश्वरलाई बुझाइदिनुहोस्। जुन दिन तपाईँले ईश्वरको नामको शपथ खानुभयो, जुन दिन तपाईँ ईश्वरको राज्यमा आएर उहाँको नामको शपथ खानुभयो, तपाईँलाई भनेको छ, तपाईँलाई गरुङ्गो लाग्ने, तपाईँलाई पोल्ने, तपाईँको घर परिवारमा कलङ्क हुने, झगडा हुने, यस्ता खालका दुर्व्यवहार दुर्वचनहरूलाई सर्वशक्तिमान परमपिता परमेश्वरमा सुम्पिदिनुहोस् र उहाँको जीवित क्रियाशील वचन अनुसार तपाईँ अगाडि बढ्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वर हामीलाई भन्नुभएको छ। अब ईश्वरको राज्यमा, अब यो सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा निश्चल निष्कपट आत्मा लिएर तपाईँ हामी सबैलाई एउटै भावनाले हेर्ने दृष्टिकोण, सबैलाई प्रेम गर्ने दृष्टिकोण राखेर सबैको दुःख कष्ट बुझेर तपाईँको दुःख कष्ट मलाई नसुनाउनुहोस्, मैले केही गर्न सक्दिनँ। यदि मैले गर्न सक्ने भए ईश्वर आज हाम्रो लागि आवश्यकता हुन्थेन।
त्यही भएर तपाईँको मेरो अनि हामी जस्तै अरूको पीडा सुन्ने अनि त्यो पीडा सुनेर तपाईँ हामीलाई समाधान गर्ने एक मात्रै सर्वशक्तिमान परमपिता परमेश्वर तपाईँ हाम्रो आत्माभित्र हुनुहुन्छ। ईश्वर आत्माभित्र हुनुहुन्छ। मनुष्यले बनाएको चिज वस्तुमा सर्वशक्तिमान परमपिता परमेश्वर रहन सक्नु हुँदैन। त्यही भएर हिजोको दिनमा तपाईँ हामीले चिज वस्तुमा खोज्यौँ, खोला नदी नालामा खोज्यौँ, यस्ता डाँडा काँडा पहरामा खोज्यौँ, तर तपाईँ हाम्रो खोज, तपाईँ हाम्रो सोच सबै आज सर्वशक्तिमान परमपिता परमेश्वरले गलत साबित गर्नुभयो। यदि खोज्छौ भने, यदि तिमीले खोजेका चिज प्राप्त गर्न सक्छौ भने पहिले तिमीले आफूलाई विश्वास गरेर आफ्नो आत्माभित्र खोजेर हेर, सर्वशक्तिमान परमपिता परमेश्वर हामीले भन्नुहुन्छ। हामीले हिजोको दिनमा हामी जस्तो मान्छेसँग कहाँ ईश्वर बस्नुहुन्छ, हामीलाई यो कुराको विश्वासै लाग्थेन, यो कुरा हामी मान्न तयार थिएनौँ। हामी जस्तो मान्छेसँग पनि ईश्वर बस्नुहुन्छ त? ईश्वर त उच्च स्थानमा बस्नुहुन्छ, ईश्वर त सङ्लो पानीमा बस्नुहुन्छ, ईश्वर त आकाशमा बस्नुहुन्छ, ईश्वर त पातालमा बस्नुहुन्छ। तपाईँ हामीले ईश्वरलाई कहिले आकाशमा खोज्यौँ, कहिले पातालमा खोज्यौँ, कहिले पशु पन्छीमा खोज्यौँ, कहिले रुख वृक्षमा खोज्यौँ, तर हाम्रो आत्मामा कहिले पनि खोज्न जानेनौँ। जुन दिन सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा आउनुभयो, हामीलाई सर्वशक्तिमान परमपिता परमेश्वरले उहाँको जीवित क्रियाशील वचनद्वारा पहिले हाम्रो आत्माको आँखा खोलिदिने काम गर्नुभयो। तब मात्रै हामीलाई याद आयो। जब हाम्रो आत्माको आँखा खोलिदिनु भयो सर्वशक्तिमान परमपिता परमेश्वरले, अनि मात्रै हामीलाई याद आयो हामी भित्र पनि ईश्वर वास गर्नुहुन्छ। जीवित चेतनशील प्राणी मनुष्यलाई आफ्नो पवित्र वासस्थान बनाएर ईश्वर वास गर्नुहुन्छ। अब यो ईश्वर वास गर्ने पवित्र मन्दिरमा फोहोर कुराहरू, गलत कुराहरू, गलत विचारहरू सुहाउँदै सुहाउँदै रहन्छ। यदि हामीले यस्ता सोच विचारहरू, गलत कुराहरू यहाँभित्र राखेर हामीले ईश्वरको आशिष चाह्यौँ भने त्यो कदापि पुरा हुन सक्दो रहेनछ। पहिले आशिष पाउनको निम्ति हामीले यस्तै लडाइँ झगडा गलत कुराहरू पहिले फाल्नुपर्छ भनेर हामीले पहिले गलत सोच विचारहरू, गलत कुराहरूलाई फाँक्यौँ, अनि मात्र ईश्वर हाम्रो आत्मामा विराजमान हुनुभयो। जब ईश्वर विराजमान हुनुभयो भनेर हामीले महसुस गरेर हामीले माग्न थाल्यौँ, पिता म त साह्रै गरिबीको रेखामुनि दलदल मुनि धसिरहेको छु पिता परमेश्वर, म पनि एउटा चेतनशील प्राणी मनुष्य भएको भएर मेरा पनि अनगिन्ती उच्च इच्छा आकाङ्क्षाहरू छन् पिता, मेरा इच्छा आकाङ्क्षाहरू पुरा नभए पनि मेरो वास्तविकता र मेरो सत्य कुरा चाहिँ पुरा होस् भनेर तपाईँ हामीले मागेको दिनबाट हाम्रो सत्य के थियो त भन्दा हामी निरोगी हौँ। हाम्रो सत्य के थियो त भन्दा हाम्रो घरमा परिवारमा लडाइँ झगडा नहोस्, मेलमिलाप होस्। जब हामीले सर्वशक्तिमान परमपिता परमेश्वरसँग पवित्र आत्मा बनाएर यी कुराहरू माग्यौँ, आज मागेको कुरा ईश्वरले दिनुभयो भन्ने प्रमाण हामीले हजुरहरूकै मुखबाट निस्केका गवाई मार्फत बुझेका छौँ। आज गवाई बताउनु भयो, हजुरहरूले गवाई सुन्नुभयो। घरमा लडाइँ हुन्थ्यो, हरेक चिजको अभाव हुन्थ्यो, एकले अर्कालाई देखि नसक्नु र सही नसक्नुको वातावरण थियो। जति गरेर माग्थी टाउको ठोक्थी तर पुरा हुन्थेन। जुन दिन मैले तपाईँलाई चिने, जगत र रगत बनाउने नै परमात्मा, मैले आत्मा साँची राखेर मन वचन कर्मले निस्वार्थ भावनाले तपाईँसँग मागे, त्यो दिन तपाईँले मलाई खुरुक्क दिनुभयो। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। यसरी खुरुक्क दिनुहुने ईश्वरलाई हामीले कति वर्ष अगाडि चिन्न पाएको भए आज मेरो यो दुर्दशा हुन्थेन। कुनै दिन हामी गवाई बताउँदा भक्कानिँदै भन्थ्यौँ नि, काश मैले अलि धेरै वर्ष अगाडि ईश्वर चिन्न पाएको भए मेरा जति पनि धन सम्पत्ति लस भए, गुमे, नाश भए, त्यो हुन्थेन होला। तर पनि धन्य ईश्वर, यो नाश भएर जाने चिज मलाई कुनै यसको परवाह छैन। कहिले नाश नहुने तपाईँको जीवित क्रियाशील वचन मसँग छ, त्यसमै म अनगिन्ती खुसी छु। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाम, हामी नाशवान चिजहरू, धन सम्पत्ति, यो रूप सबै चिज एक दिन नाशै भएर जान्छ। जतिसुकै जोगाउनुहोस्, यसको मतलब हामीले जोगाउनुहुन्न भनेको होइन, हामीले लाउनुहुन्न, हामीले खानुहुन्न, हामीले कमाउनुहुन्न भनेको होइन। तर तपाईँ हामी जीवनमा जति हातछाला घोटेर, जति कमाएर लाए पनि, जति यो सुन्दर अनुहार चम्काए पनि, जतिसुकै विलासिताका वस्तुमा कुदे पनि एक दिन सबै कुरा त्यागेर यो रित्तो शरीर मात्रै जानुपर्छ।
यो रित्तो मात्रै शरीर मात्रै जाने हो, हामीले लाँदैनौँ केही। तर पनि तपाईँ हामीलाई यही चिजले गर्दा सताइएको छ, यही चिजले गर्दा लडाइएको छ, यही चिजले गर्दा हाम्रो मन टुटेको छ, फुटेको छ। मलाई ऊ जस्तै हुन मन छ, मलाई ऊ जस्तै हुन मन छ, मलाई उसले जस्तै गाडी चढेर हिँड्न मन छ, उसले जस्तै प्लेन चढेर हिँड्न मन छ। हामी यही कुराले कल्पी कल्पी आफूलाई कमजोर साबित गर्छौँ। यो कुरा हो कि होइन? यो कुरा सही छ, सत्य हो भने हो कि होइन? मजाले एकै स्वरमा भन्नु होला। हामीलाई अरू केही रोग लाग्न पर्यो त? केही रोग लाग्न पर्यो? ल छिमेकीले पाँच तले घर बनाउनु भयो, मेरो भैँतले छ, सिद्धो काण्ड पुग्यो के? यति कुरामा हामी मन कमजोर गराएर उदास भएर होइन, आफूले आफूलाई टुटाएर, आफूले आफूलाई फुटाएर कहिले पनि हामी आत्माभित्रको शान्ति लिन नजान्ने हामी। धन्य होस् परमात्मा, कमसेकम मेरो छिमेकीले आज पाँच तले घर बनाउनु भयो पिता, अझै उहाँको आशिष मैले मागिदिएको पुग्छ भने 10 तले घर बनोस्। तपाईँको मुखबाट यस्ता सही सत्य वचनहरू निस्किन्छन् भने तपाईँलाई पनि एक दिन उहाँको भन्दा पनि अलि ठुलै घर बनाउने यसै आशिष सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुहुन्छ। हो, संसारमा तपाईँ हामीले यो आत्माको शान्ति किन नपाएको भन्दाखेरि पाँच तले घर बनाउनेको मान्छेको नाम र फोटो लिएर ल पक्लक्क ढाल्न पर्यो भनेर जाने ठाउँ थियो कि थिएन? थियो कि थिएन? पाँच तले घर कसले बनायो? यो पाँच तले घर बनाउनेलाई पक्लक्क लडाउनु पर्यो, घर भताभुङ्ग बनाइदिनु पर्यो, ल मैले यहाँ अन्डा ल्याएको छु भनेर यस्तो खराब काम गर्न हिजोको दिनमा तपाईँ हामी मनुष्य हिँड्थ्यौँ। भलै हामी आफै नहिँडेका हौला, तर यो समाजमा, यो देशमा यस्ता धेरै मान्छेहरू हिँड्नु भएको थियो। अनि भन्नुहुन्छ मलाई मात्रै आशिष परोस्, अरूलाई केही पर्दै नपरोस्। यस्तो स्वार्थको बोली बोलेर कहिले जीवन सन्तुष्टि हुन्छ त? कहिले सन्तुष्टि हुन्छ? कहिले पनि सन्तुष्टि हुँदैन। आज उसले बनाउँछ पनि चिन्ता हुन्छ, भोलि उसले बनाउँछ पनि चिन्ता हुन्छ, पर्सि उसले लाउरे भैँसी ल्याउँछ पनि चिन्ता हुन्छ, पर्सि ढुङ्ग्री लाइन्छ, पर्सि तिलरी लाइन्छ पनि चिन्तै हुन्छ। कहिले पनि यो आत्माको शान्ति रहन सक्दैन। किन रहन सक्दैन भन्दा जब सोच विचारै शैतानको भएपछि आनन्द कसरी प्राप्त हुन्छ त? सोच विचार शैतानको किन भनिएको भन्दा रिस, घमण्ड, डाहा, अहमता यो सबै शैतानबाट आउने कुराहरू हो। शान्ति, आनन्द, प्रेम सर्वशक्तिमान परमपिता परमेश्वरबाट मात्रै आउने कुरा हो। त्यही भएर आज हामीलाई ईश्वरका वचनमा शान्तिका कुरा, आनन्दका कुरा सर्वशक्तिमान परमपिता परमेश्वरले भरपूर मात्रामा दिनुभएको छ। मेरो सन्तान, यदि तिम्रो शत्रुलाई पनि तिमीले प्रेम गर्न जान्यौ भने तब मात्रै तिमी ईश्वरको सन्तान कहलाइनेछौ। सर्वशक्तिमान परमपिता परमेश्वर हामीलाई भन्नुहुन्छ। वचनमा के भनेको छ, ईश्वरले के भन्नुभएको छ भने तपाईँ आफ्नो शत्रुलाई पनि हैन, आफ्नो शत्रु के, आफ्नो शत्रुलाई पनि तिमी हिजोको दिन बिर्सिएर ईर्ष्या घमण्डलाई फालेर प्रेम गर्ने योग्यको बन्छौ भने तब मात्रै तिमी परमेश्वरको सन्तान कहलाइनेछौ। सर्वशक्तिमान परमपिता परमेश्वर हामीलाई भन्नुहुन्छ। आज त्यागिदिनुहोस् रिस, त्यागिदिनुहोस् घमण्ड। कोसँग लड्दै हुनुहुन्छ? आफ्ना आफन्तसँग, जसले हिजोको दिनमा तपाईँलाई हरेक चिजले सहयोग गर्नुभयो, हर चिजले मद्दत गर्नुभयो होला। आजको दिनमा त्यही शैतानले तपाईँहरूको सम्बन्ध बिगारेर कहिले कुन दिन ठाउँ पर्ला र म त्यो खाल्टो भरौँला भन्ने सोच शैतानले हाल्ने हो, ईश्वरले हाल्नुहुन्न। त्यही भएर यस्ता खालका गलत सोच विचारहरू, यस्ता भ्रमका खेती आत्मामा गरेर बस्यौँ भने तपाईँ हामीले कहिले पनि शान्ति आनन्द पाउन सक्दैनौँ। जुन दिन तपाईँ हामीले ईश्वरलाई चिन्यौँ त्यो दिनदेखि यस्ता भ्रमका कुराहरूलाई मस्जीमा हट भनेर फाल्न सक्यौँ भने तब मात्रै तपाईँ हामी सर्वशक्तिमान परमपिता परमेश्वरको सन्तान कहलाइनेछौँ। अनि हेर्नुहोस्, आफूले आफूलाई एकचोटि प्र्याक्टिकल गर्नुहोस्, नरम भएर हेर्नुहोस्, पेस हुनुहोस्, सम्मान गरेर बोलिदिनुहोस्। जतिसुकै गाली गरून् घाँटीमा तँलाई यो संसारबाट सिद्धाइदिन्छु भनेर घाँटीमा राखे पनि तपाईँ धन्य होस् परमात्मा, उहाँलाई क्षमा गर्नुहोस्, उहाँले बुझेको छैन। यदि तपाईँको वचन बुझेको भए, तपाईँको संस्कार बुझिदिएको भए आज मानव भएर मान्छेको घाँटीमा यसरी हतियार राख्नुहुन्थेन होला। त्यो पनि संसारबाट बिदा लिनको लागि। पिता धन्यवाद, तपाईँले आज मलाई योभन्दा ठुलो संस्कार सिकाइदिनु भयो परमात्मा। आज मैले क्षमा गर्न जानेको छु पिता। यो जिउ ज्यानको कोही पछि लागेर मार्न चाहन्छ भने पनि त्यसलाई पनि क्षमा गरिदिनुहोस्। जब तपाईँ हामी त्यसरी आत्मा बनाएर क्षमा गर्छौँ नि, तपाईँ हामीलाई रक्षा गर्ने त ईश्वर हाम्रो भित्रै हुनुहुन्छ नि, के को लागि चिन्ता गर्नुहुन्छ? भन्न खोजेको कुरो यही नै हो। आफै दिमाग लगाएर लड्न नजानुस्, आफै आफ्नो सोच विचार त्यहाँ बुद्धि प्रयोग गरेर त्यहाँ नगर्नु। ईश्वरले वचनमा भन्नुभएको छ, तेरो बल, तेरो बुद्धि, तेरो घमण्ड, तेरो सोच विचार अलग्गै राख मेरो सन्तान। अनि मेरो सोच विचार मेरो बुद्धि अनुसार चलिस् भने एक दिन तँलाई जीवनमा सत्यको मुकुट पहिराइदिनेछु। ईश्वर हामीलाई भन्नुहुन्छ सत्यको मुकुट ईश्वरले पहिराउनुहुन्छ। ईश्वरले मुकुटै ल्याएर पहिराइदिनुहुन्न। फेरि मुकुट भन्ने बित्तिकै हामीलाई त सुनको होला कि चाँदीको होला कि कुमालेले बना माटा मुकुट लगाइदिने हो कि, त्यो भए त पर्दैन, सुनको भए त लगाइदिइहाले हुन्थ्यो, हिराको भए त लगाइदिइहाल्यो। यस्तो सोच गरेर नबस्नुहोस्। सत्यको मुकुट भने सत्यका शब्दको मुकुट, सत्यका शब्दहरूको मुकुट, तपाईँले गर्नुभएको राम्रो व्यवहारहरूको मुकुट। संसारमा राम्रो काम गर्यो भने तपाईँलाई मनुष्यको मुखबाट पनि त प्रशंसा मिल्छ। हिजोको दिनमा त्यति रुखो हुनुहुन्थ्यो, त्यति सुखो हुनुहुन्थ्यो, आज कहाँ गएर यति धेरै परिवर्तन हुनुभएको छ। आज एकदम धेरै प्रेम गर्ने हुनुहुन्छ। उहाँको घर अगाडिबाट हिँड्दै गर्दा मलाई नमस्कार आरामै हुनुहुन्छ, चिया खाएर जानुहोस् भन्नुभयो। हिजोको दिनमा देखि कि अपशब्दले गाली गर्ने मान्छे आज कहाँ गएर सुध्रिनु भयो, कसरी सुध्रिनु भयो, धन्य होस्, जे हो राम्रैको लागि सुध्रिनु भयो होइन। त्यति भन्दाखेरि मेलमिलाप हुन्छ नि त, थाहा छ हामीलाई। हाम्रो घर परिवारमा, हाम्रो समाजमा हामीले राम्रोसँग बोलिदियौँ भने, जति गाली गर्दा पनि सहिदियौँ भने एक दिन त्यो गाली गर्ने आफै लाजमा पर्नेछन्। मैले यति धेरै गाली गलोच गर्दा पनि सहेर हिँड्न सक्ने आत्मा धन्यको रहेछ परमात्मा। तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु मसीह। जो समाजमा लडेर हिँड्छ, जसले समाजभरि अपशब्द बोलेर हिँड्छ, कसैको प्यारो हुन सक्दैन, त्यो एक दिन त्यस्तै भएर यो संसारबाट बिदा हुन सक्छ। आज सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई भन्नुभएको छ, यदि जुन दिन मलाई परमेश्वर भनेर मेरो नामको शपथ खान्छौ भने सधैँ सत्यमा चल्ने बानी बसाल मेरो सन्तान, सधैँ सत्यमा हिँड्ने बानी बसालौँ, सधैँ सत्य कुरा बोल्ने बानी बसालौँ, अहमता र घमण्ड त्यागौँ। जब तपाईँ हामी यति कुरा त्याग्छौँ, जब यति कुरा त्यागेर ईश्वरलाई साँची राखेर हामीले राम्रो कुराहरू माग्छौँ, मागेकै भरमा दिएर ईश्वरले दिएर गवाई बताएको होइन। चारवटा गवाई त सुन्यौँ, हाम्रो म्याडमले गवाई बताउनु भयो। ज्यान हेर्नुहोस्, ज्यानमा पनि केही कुराको कमी छैन, धन हेर्नुहोस्, धनमा पनि केही कुराको कमी छैन। सबै चिज थियो तर एउटै चिजको अभाव थियो, त्यो हो सत्य कुरा। हो कि नै? सत्य कुराको अभाव थियो, सत्य ईश्वरको अभाव थियो। जुन दिन उहाँले खोज्नु भएन, उहाँले त भन्नुभएको थियो मैले त्यत्रो त्यत्रो पैसा खर्च गरेर त्यति धेरै ठाउँमा गएँ, मेरा त्यत्रा त्यत्रा समस्या समाधान हुन्छ भनेर मैले 1% सोचेको थिएन, मलाई विश्वास थिएन, I don't believe, मलाई पत्यार लागेको थिएन। तर म जसोतसो परमेश्वरको राज्यमा आएँ, परमेश्वरले मलाई सिम्टम दिनुभयो, आएकै दिन मलाई आनन्दले निन्द्रा लाग्यो, निन्द्रा लाग्यो। यही निन्द्रा नलागेर हिजोको दिनमा हस्पिटल हस्पिटल धाउनु भएको थियो होला, मेडिकल मेडिकल जानुभएको थियो होला। मेरो समस्या भनेकै निन्द्रा नलाग्ने हो, मलाई निन्द्रा लाग्दैन, मलाई निन्द्रा लाग्ने केही औषधि दिनुहोस्, त्यो खाएर म आनन्दले एक पल सुत्न सकौँ। हाम्रो इच्छा आकाङ्क्षा यही थियो। तर त्यो कति दिन खाने, त्यो कति खाने भन्ने कुरा मात्रै हो। आज सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरो सन्तान यदि अनेक दुःख पीडाले तिम्रो निन्द्रा हराम भएको छ भने तिमी निन्द्रा हस्पिटलमा आफूभित्र खोज। तिम्रो निन्द्रा हस्पिटलको दबाईमा होइन, आफूभित्र खोज। जुन दिन हामीले परमेश्वरमा प्रार्थना गरेर हाम्रो निन्द्रा हराम भएको निद ईश्वरसँग मागे, पिता निन्द्रा नलागेर मलाई असाध्यै असिलो महसुस भएको छ पिता, निकै गाह्रो महसुस भएको छ, मैले केही गर्न सकेको छैन। परमात्मा परमेश्वर तपाईँले कस्ता कस्ता उन्नति आशिष मलाई दिनुहुन्छ भने मैले केवल हजुरसँग बिन्ती गरेर मेरो लागि निन्द्रा मागे। जुन दिन निन्द्रा मागेर सुतेको ईश्वरले ऐपछि 1 घन्टा नसुत्ने, हामी भोलिपल्ट बिहान 7-8 बजीसम्म घुरी घुरी सुत्ने योग्यको कसले बनाउनु भयो भन्दा जगतकै मालिक दिनुहुनेको पिता परमेश्वर। व्यापार व्यवसाय सबै चौपट भएका थिए, ती व्यापार व्यवसाय चौपट भएका ती पनि मिलाउने काम सर्वशक्तिमान परमपिता परमेश्वरले नै गर्नुभयो, अरू कोही मनुष्यले गर्नु भएन। जसरी तपाईँले उहाँको मुखबाट जस्तो गवाई सुन्नुभयो मैले त्यति नै बोलेको छु, त्यहाँभन्दा बढी मैले बढाएर केही पनि बोलेको छैन। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। हामी सबैमा एउटा न एउटा पीडा, एउटा न एउटा समस्या, एउटा न एउटा दुःख, एउटा न एउटा कष्ट नभइकन हामी परमेश्वरको राज्य खोज्दै आएर यहाँभित्र छिरेनौँ। तर जति हामी पीडा बोकेर आएको थियौँ, ईश्वरले भन्नुभएको छ तिम्रो पीडा त अलिकति जटिल खालको रहेछ, म त निको पार्न सक्दिनँ, तिमीले मलाई 2-4 लाख मात्रै दियो भने मात्रै म समस्याको समाधान गर्छु, नत्र बिना पैसामा म तिम्रो रोग निवारण गर्दै गर्दिनँ। ईश्वरले भन्नु भएन। न ईश्वरले पैसा माग्नुभयो, न ईश्वरले कुनै चिज वस्तु माग्नुभयो। यदि विश्वास गरेर आएका छौ भने त्यो विश्वासमा अडिग र हरेक दिन मसँग माग, म तिमीलाई पक्का दिनेछु। सर्वशक्तिमान परमपिता परमेश्वरले हामीसँग बाचा गर्नुभएको छ। ईश्वरले हामीसँग बाचा गर्नुभएको छ। हो, शैतान यति बाटो हुन्छ कि हामीलाई कुनै दिन यस्तो मन छरपष्ट बनाइदिन्छ कि कहीँ गए पनि 5 मिनट टिक्न नसक्ने जस्तो बनाइदिन्छ। चारैतिर जता हेऱ्यो त्यतै उजाड लाग्दो बनाइदिन्छ, काली लाग्दो बनाइदिन्छ। कहाँ जाउँ, के गरौँ, कोसँग सल्लाह मागौँ, ऊ हेऱ्यो त्यस्तै बनाइदिन्छ, ऊ हेऱ्यो त्यस्तै बनाइदिन्छ। अनि यस्ता खालका सोच विचारले तपाईँ हाम्रो आत्मामा भुइँचालो जान सुरुवात गर्छ। विकल्प केही देखिँदैन। अनि मर्न पाए हुन्थ्यो मात्रै भन्ने कुरा तपाईँ हामीलाई यहाँ झलझल उसले याद गराउँछ। अनि मेरो कोही पनि छैन, मेरो लागि कोही पनि हुनुहुन्न, अब ईश्वर पनि मेरो लागि हुनुहुन्न, यही भान शैतानले बनाउँछ। हामी यही कुरा सोच्छौँ, यता पनि सम्भव छैन, उता पनि सम्भव छैन, यसरी पनि सम्भव छैन, उसरी पनि सम्भव छैन, कुनै हाम्रो निम्ति त्यो रमाइलो स्थान छैन, कुनै आत्माको शान्ति हुने त्यो ऊ केही पनि छैन। अब कहाँ जाउँ, अब के गरौँ, कसलाई भनौँ? जब तपाईँ हाम्रो दिमागमा यस्तो छटपटीका कुरा शैतान आत्माले हाल्छ, जब शैतान आत्माले यो छटपटीका कुरा हाल्ने बित्तिकै हामी गलत निर्णय गर्न बाध्य हुन्छौँ। खबरदार, जब तपाईँ हामी शैतानको कुराले गलत निर्णय गर्छौँ भने तपाईँ हामी पछुताउनु पर्ला। त्यतिखेरै तपाईँले धन्य होस् ईश्वर, तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। पिता परमात्मा, तपाईँले यस्तै समय बलियो भएर मसँग खुरुक्क प्रार्थना गरेर माग, तिमीलाई विकल्प म सजिलै दिनेछु, तिमीलाई सही स्थानमा खडा गर्नेछु। सर्वशक्तिमान परमपिता परमेश्वर हजुर हामीलाई भन्नुहुन्छ। ईश्वरले त्यतिकै बोल्नु भएको हो र यो वचन? ईश्वरले सत्यको निम्ति यो वचन बोल्नु भएको छ। हो, हामीलाई कुनै दिन त्यस्तो सोच विचार आयो भने, उदेक लाग्दा पलहरू आयो भने मजाले सर्वशक्तिमान परमपिता परमेश्वरसँग आत्मा दिएर प्रार्थना गरेर माग्नुहोस्। प्रार्थना गरेर मागेको केही समयपछि सर्वशक्तिमान परमपिता परमेश्वरले हजुरहरूलाई गवाई पस्केर दिनुहुन्छ। तर गवाई लिन योग्यको चाहिँ बन्नुपर्छ। गवाई लिन योग्यको त हामी बन्नु पर्यो नि त, हैन? गवाई लिन योग्यको हामी कस्तो बन्नु पर्यो भने, कस्तो बन्नु पर्यो भन्दाखेरि हामी कोमल बन्न पर्यो, नम्र बन्न पर्यो, धैर्य गर्न सक्ने शक्ति हामीसँग हुन पर्यो। तपाईँलाई थाहा छ, ईश्वरले वचनमा भन्नुभएको छ, असल रुखले सधैँ असल फल फलाउँछ, खराब रुखले जहिले पनि खराबै फल फलाउँछ। हो कि होइन? जुन रुख असल छ, जुन बिरुवा असल छ, त्यसले फल पनि मजाको दिन्छ। जुन रुख खराब छ, जुन रुखै गतिलो छैन, त्यो रुखले फल पनि के गर्छ? खराबै दिन्छ। त्यही भएर हामी पनि चेतनशील प्राणी मनुष्य हौ। एउटा राम्रो रुखले त राम्रो फल दिन्छ भने हामी त्यो रुखभन्दा कति उच्च स्थानमा सर्वशक्तिमान परमपिता परमेश्वरले राख्नु भएको छ। के हामीले चाहिँ राम्रो फल नदिने?
हाम्रा मुखका शब्दहरूलाई हामीले परिवर्तन गरेर नबोल्ने, हामी नरम स्वरले नभन्ने, हामी राम्रो झुकेर नबोल्ने हो। जुन दिनदेखि तपाईँ हामी राम्रो स्वरले नरम स्वरले बोल्ने योग्यको हुन्छौँ, सबैसँग झुक्ने योग्यको ईश्वरले बनाउनुहुन्छ, त्यो दिन मजाले छम छम भजन बजाएर नाच्नुहोस्, ईश्वरलाई धन्यवाद गर्नुहोस्। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईमा अनगिन्ती फल फलाउनु भएको छ। फल फलेको रुखलाई मात्रै झटारो आउने हो, फलै नभएको रुखलाई त कसैले हेर्दै हेर्दैन नि त, हैन? जुन रुखमा त्यो आँपको रुख छ सपोर्ट, त्यसमा फल छ, त्यो पनि आँपको रुख छ, त्यसमा फल छैन, झटारो त फलेकै रुखमा जान्छ नि त, अरूमा जान्छ र? रित्तो रुखमा कसले झटारो हान्छ र? कसैले हान्दैन। हिजो पनि हामी रित्तो थियौँ, कोही कसैले झटारो हान्थेनौँ। आज सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा आयौँ, ईश्वरले लटरम्म फल लगाइदिनु भएको छ, झटारो प्रशस्त मात्रामा आउँछन्। ईश्वर तपाईँलाई धन्यवाद। यो झटारो जटाराको पिता त्यतै फर्काउनुहोस्, किनकि यो गलत कुराको योग्यको म छैन, म आज सही कुराको योग्यको तपाईँले बनाउनु भएको छ भनेर मजाले ईश्वरमा विश्वास गर्नुहोस्। जब तपाईँलाई आज फल मजाले ईश्वरले फलाउनु भएको छ, हिजो कस्तो सोच विचारको हुनुहुन्थ्यो, आज अर्कै सोच विचारको हुनुहुन्छ। हिजो अलि चर्को टाइपको हुनुहुन्थ्यो होला, आज नरम टाइपको हुनुहुन्छ। अनि तपाईँमा लटरम्म फल लागेको देखेर नजिक नजिकका मान्छेहरू बोल्न थाल्नुहुन्छ, कहाँ गएर यस्तो भयो? तपाईँ भन्नुहोस्, मैमा गएर, मैले महिमा गएर राम्रोसँग बोल्न सिकेँ, रिस डाह घमण्डहरू सबै कन्ट्रोल गर्न सिकेँ, अनि मैले पवित्र आत्मा बनाएर ईश्वरसँग प्रार्थना गरेँ, मैले गरेको कर्मको फल मेरो पिताले मलाई दिनुभयो, मलाई आज आनन्द छ भन्नुहोस् त, रिस गर्न थालिहाल्नुहुन्छ। त्यो त धर्म हो, त्यहाँ त येशू मसीह भन्छन्। मैले अघि तपाईँलाई भनिसकेँ, क्लियर रूपमा बुझ्नु होला, धर्म भनेको त्यही हो जसले भोको पेटलाई अगाउनी गरी खाना खान दिन्छ। धर्म भनेको त्यही हो, धेरै कुरा बुझिरहन आवश्यकता छैन। एउटा भोकले प्याक प्याक परेको मनुष्यलाई तपाईँले मजाले अगाउनी गरी खाना खान दिनु भएर उसको आत्मा तृप्त हुने गरी पानी पिउन दिनुभयो भने यो संसारमा त्योभन्दा ठुलो धर्म अरू केही पनि छैन। भने हाम्रो गुरु येशू मसीहले त तपाईँ हामीलाई भोजन मात्रै दिनुभएको छ र? हाम्रो गुरु मसीहले माग्दाखेरि तपाईँ हामीलाई भोजन मात्रै दिनुभएको छ र? भोजन पनि दिनुभएको छ, कपडा नभए माग्दा कपडा पनि दिनुभएको छ, धन सम्पत्तिको अभाव भए धन सम्पत्ति पनि दिनुभएको छ, हामीलाई कतै चोट लागे पीडा लागे माग्दाखेरि त्यो पनि आनन्द बनाइदिनु भएको छ। हामी एउटा पानी दिनेलाई त हृदयदेखि धन्यवाद टक्राउँछौँ भने सबै कुरा दिने सर्वशक्तिमान परमपिता परमेश्वरलाई केही टक्राउनु पर्दैन, मात्रै पवित्र आत्मा टक्राइदिनुहोस्, पवित्र आत्मा टक्राइदिनुहोस्, बस पुग्यो। हिजो के के टक्रायौँ, कहाँ कहाँ टक्रायौँ त्यो पनि एकचोटि महसुस गर्नुहोस्। हामी सर्वशक्तिमान परमपिता परमेश्वरको महिमा गर्न आएको हौँ। हामी कुनै संस्कार संस्कृति धर्म कर्म रीतिरिवाजको विरोध गर्न यहाँ आएका होइनौँ। ईश्वरले हामीलाई यी खालका शब्दहरू पनि सिकाइदिनु भएको छैन। तिमी कोही कसैको विरोध गरेर अगाडि बढ ईश्वरले भन्नुभएको छैन। सबैको सम्मान गरेर अगाडि बढ्यौ भने तिमीले फेरि जीवनमा एक दिन उन्नतिको कुरा प्राप्त गर्नेछौ सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हैन, ईश्वरले तपाईँ हामीलाई यो सिकाएकै छैन। जसलाई जे खान मन लाग्छ आनन्दले खाएर आनन्द गर्नुहोस् न। हैन, मलाई ढिँडो खान मन लाग्ला, तपाईँलाई भात खान मन लाग्ला, कसैलाई रोटी खान मन लाग्ला, तपाईँहरू जसलाई जे मन लाग्छ चुप्पो लगाएर खानुहोस्। आफ्नो आत्माले माग्यो, आत्मा खुसी भए चुप्पो लगाएर भन्नु न, औँला ठडाएर फलानुले मैले चाहिँ ढिँडो खाने, उसले चाहिँ रोटी किन खाएको? यो समाजले खोज्ने कुरा यही हो। म चाहिँ ढिँडो खाने, ऊ चाहिँ भात खाने, यो त भएन। न्यु केही चाहियो, झगडा गर्ने न्यु केही चाहियो। म चाहिँ भात खाने, ऊ चाहिँ ढिँडो खाने भनेर त्यहाँ त्यतिको निम्ति कति ठुल्ठुला लडाइँहरू पर्छन्। हामी चाहिँ यो मान्ने, ऊ चाहिँ त्यो मान्ने, हामी।
हामी पहिल्यैदेखि मानेको यो सबै सर्वस्व हाम्रै हुनपर्छ। यस्ता कुराहरू हामी धेरै सुन्छौँ, हामी यस्ता कुराहरूको पछि लाग्ने होइन। सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई यस्ता कुराहरूको पछि लाग्न चुन्नु भएको होइन। हामीलाई त सबैलाई सम्मान व्यवहार गर्न र सबैलाई उच्च सम्मान गर्नको निम्ति सर्वशक्तिमान परमपिता परमेश्वरले चुन्नु भएको हो। त्यही भएर हजुरहरू जति पनि परमेश्वरको वचन खाने सन्तानहरू हुनुहुन्छ, जो जहाँ जसरी खुसी हुनुहुन्छ उहाँहरूलाई पनि सम्मान गरिदिनुहोस्। उहाँहरूले पाएको आनन्द तपाईँ खलबलाउने कोसिस नगर्नुहोस्। मैले भनेको कुरा उदाहरण प्रष्टसँग बुझ्ने कोसिस गर्नुहोस्। कोही ढिँडो खाएर आनन्द हुन्छ भने ढिँडो खान दिनुहोस्, कोही भात खाएर आनन्द हुन्छ भने भात खान दिनुहोस्, कोही रोटी खाएर आनन्द हुन्छ भने रोटी खाएर आनन्द हुन दिनुहोस्। तपाईँ कहिले पनि उसको रोटी खाएकोमा किन रोटी खाएको भनेर क्वेसन नउठाउनुहोस्। यो अधिकार सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँलाई दिनुभएको छैन। ईश्वरले नदिनु भएको कुरा सवाल जवाब गरेर कसैलाई होच्याएर म जीवनमा माथि पुग्छु यो पनि कहिले पनि नभन्नुहोस्। परमात्मा परमेश्वर तपाईँले मलाई जसरी माथि पुर्याउनुहुन्छ म त्यसै गरी पुगौँला। यदि तपाईँले पुर्याउनु भएन भने मलाई जुन धरातलमा खडा गराउनु भएको छ मेरो लागि सबैभन्दा ठुलो त्यही धरातल छ। जब सन्तुष्टि भएर बस्नुहोस्, मेरो लागि सर्वे सर्वा यही छ पिता, तपाईँले जे बनाउनु भयो जहाँ खडा गर्नुभयो मेरो निम्ति सबै कुरा सर्वे सर्वा त्यही छ। यदि भोलिको योजना तपाईँले मलाई यहाँभन्दा माथि पुर्याउनु भयो भने त्यो पनि पिता हजुरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। त्यही भएर जीवन कतिले भन्नुहुन्छ नि दुई दिनको जिन्दगी, कतिले भन्नुहुन्छ दुई दिनको जिन्दगी के लानु छ र के साँचेर राख्नु भनेर भएको जति सबै खाएर भोलिको लागि केही नछोड्ने पनि यही समाजमा हुनुहुन्छ होइन। भोलि कसले देखाएको छ र? भोलि त सर्वशक्तिमान परमपिता परमेश्वरले मात्रै देख्नुहुन्छ नि त होइन। भोलि घाम लाग्छ कि पानी पर्छ कि हामीलाई थाहा छ? अनि के भनिदिनुहुन्छ भने अन्दाजको भरमा हामी जस्तै मान्छे भोलि पक्का पानी पर्न सक्छ, भोलि आँधी हुरी आउन सक्छ, तपाईँहरू सचेत रहनुहोला। अनि मान्छेलाई यही पीडा हुन्छ क्या, भोलि कतिखेर आँधी हुरी आउने हो कि, मलाई उडाएर लाने हो कि, मेरो घरै उडाइदिने हो कि, मेरो धन सम्पत्ति सबै उडाइदिने हो कि, व्यर्थैको भोलिको कुराले आज पीडा हुन थाल्छ। हेर्नुहोस् है, संसारको मान्छेलाई यही भोलिको कुराले आज पीडा हुन थाल्छ। तर तपाईँलाई म के भन्छु भने भोलि देख्नेवाला सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। तपाईँ भोलिको चिन्ता गरेर अगाडि नबढ्नुहोस्। यदि चिन्ता गर्नुहुन्छ भने सर्वशक्तिमान परमपिता परमेश्वरको जीवित अनि क्रियाशील वचनको चिन्ता गर्नुहोस्। म भोलि वचनमा जुट्न पाउँछु कि पाउँदिनँ परमात्मा? मेरो शरीरलाई हुने गवाही भोलिको निम्ति आउँछ कि आउँदैन? मेरो व्यथालाई च्वाट्टै पार्ने गवाही तपाईँले दिनुहुन्छ, वचन तपाईँले दिनुहुन्छ कि दिनुहुन्न पिता? म त हरेक दिन तपाईँको महिमामा धाउने, मैले कहिले गवाही पाउँछु, कहिले वचन पाउँछु, कहिले म सुध्रिन्छु अनि म जस्तै अरूलाई सुधार्न सक्छु भनेर त्यो उद्देश्यले म तपाईँको महिमामा आएको। हामी कुनै उद्देश्यले महिमा आएका होइनौँ। कसैलाई लुटौँला, कुटौँला, मारौँला, अरूभन्दा अगाडि बढौँला भनेर महिमामा आएका होइनौँ। हामी त सर्वशक्तिमान परमपिता परमेश्वरको महिमा गरौँला चाहिँ भनेर अगाडि बढेका। जब तपाईँ निस्वार्थ भावनाले परमेश्वरको महिमा गर्नुहोस्, तपाईँ घरमा एक्लै हुनुहुन्छ भने मजाले तपाईँ आफै एक्लै गर्न सक्नुहुन्छ। कसैलाई सुनाउनु पर्छ भन्ने आवश्यकता छैन, कसैलाई सुनाएर केही हुँदैन। बस जो सुन्न पर्ने तपाईँले मजाले सुन्नुहोस्, मजाले परमेश्वरसँग विश्वास गर्नुहोस्, विश्वासको द्वारा ईश्वरसँग माग्नुहोस्, विश्वासद्वारा मागेका कुरा ईश्वरले करोड पर्सेन्ट तपाईँहरूलाई दिनुहुन्छ भन्दै ईश्वर मेरो मुखलाई इस्तेमाल गरेर यति बोली चार्ज गर्नुभयो। जाँदा जाँदै हजुरहरू सम्पूर्णको घर परिवारमा ईश्वर परमात्माको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै हजुरहरू सम्पूर्णसँग बिदा हुने अनुमति माग्छु। हस्त नमस्ते।